नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ बिहानीको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। कस्तो धुवा आएको। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज म बिहान बिहान उठेर सबै कामहरू भ्याइसक्यो घरको होइन, अनि बल्ल मात्रै म चिया पिउन लागेको। यहाँ मेरो ब्ल्याक टी रहेको छ, लेमन टी, अनि म खान जाँदैछु बटर क्र्याकर बिस्कुट। हजुरहरूले त पिइसक्नुभयो होला, किनभने अहिले 8 पनि बज्न लागेको छ। आ मिठो। बिहान बिहानै लेमन टी पिउनुपर्छ होइन साथीहरू। हामीले मिल्क टी पियो भने अलिकति ग्यास्ट्रिकको समस्या हुन्छ। सो हामीले बिहान बिहान चाहिँ ब्ल्याक टी नै पिउनुपर्छ। म सधैँ ब्ल्याक टी नै पिउने गर्छु बिहान बिहान। हुन त आफ्नो आफ्नो ह्याबिट हुन्छ होइन, तर पनि ब्ल्याक टी नै सही लाग्छ मलाई। अनि यस्तो मिठो घाम लागेको छ अहिले यतातिरबाट, पूर्वतिरबाट यसरी छ हाम्रो घाम। अनि म चाहिँ बिहान बिहानको घाम ताप्दै बसेछु, किनभने हामीले बिहानको घाम ताप्नुपर्छ भन्छन् होइन। न्युलो सर खजित मुमे, न्युलो सर खजित मुमे। छोरी दुइटाले चिया खान बोलाएको आउँदै आउँदैन। म त एक्लो भएँ कि साथीहरू, एक्लो। अनि हाम्रो ल्होसार पनि नजिकिँदै आएको छ होइन साथीहरू। अब ल्होसारमा ल्होसारको स्योके खाँदै ठिक्क हुन्छ हामी चाहिँ। न्युलो सर खजित मुमे, न्युलो सर खजित मुमे भन्ने मेरो भाइको ल्होसार गीत सुन्नुभयो कि भएन हजुरहरूले? मैले त धेरै पटक हेरिसकेँ, सुनिसकेँ, राम्रो लाग्यो मलाई चाहिँ। सुरु सुरुमा कस्तो कस्तो लागेको थियो, तर राम्रो रहेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है साथीहरू। अहिले भने म चोकतिर जाँदैछु साथीहरू, रित्तो झोला बोकेर। मेरो तरकारी पनि के रहेनछ, अनि जानु पर्यो नि। यो भने हाम्रो ट्याक्सी चोक हो साथीहरू। मेरो टार्गेट चाहिँ भण्डारी किराना पसल हो। भण्डारी किराना पसलमा जाँदैछु म। अनि घाम त आज त मधुरो मधुरै हुन्छ कि के हो, यस्तो मधुरो छ त। कता गयो घाम? जाडो जाडो छ साथीहरू आज पोखरामा, थोरै हिजोको भन्दा जाडो रहेछ। म आइपुगेँ भण्डारी किराना पसलमा। आमा, यो कति सानो सानो फर्सी, कति सानो सानो फर्सी, डल्लो। मैले करेला लानुपर्ने थियो। यहाँ मैले देखेँ अचार बनाउने, सबै चोटे रहेछ क्या। खोइ सबै चोटे रहेछ कि, खोइ एउटा पनि छैन गतिलो। आमै। गाइस, म चाहिँ यही चोकतिर डुल्दैछु, किनभने मेरो यो चोकमा काम छ नि त। भण्डारी किराना पसलमा गएर ऋण तिरेँ होइन, अब जाँदैछु फ्रेस हाउसतिर। नमुना पोल्ट्री सप्लाई सबै मेटिसके रहेछ। यतिखेर भने साथीहरू फेरि पनि म तल मिलन टोलतिर जानको लागि तयार हुँदैछु।
मैले सोचेको थिएँ आज घरमा नै बस्छु, आराम गर्छु, किनभने हिजो मात्र घान्द्रुङबाट आएको हो नि त, अनि घरमै बस्छु भनेर सोचेको थिएँ। तर तल जानुपर्ने काम भयो, किनभने मेरो जोडाको चोलो एक्सचेन्ज भएको छ। अस्ति हामीले तल मिलन टोलतिरै सिलाउन दिएको हो नि त, अनि मेरो जोडाको चाहिँ खोइ कोसँग साटिएछ, अलिकति ठुलो भएको छ। सो हामी मेरो जोडा र म तल जानुपर्ने भयो। अनि म चाहिँ तयार हुन लागेको। सबभन्दा पहिला त यो मोइस्चराइजर क्रिम लाउँछु हैन। मैले जहिले पनि सनस्क्रिन लाउनु अगाडि यसरी मोइस्चराइजर गर्छु, मोइस्चराइजर क्रिम लाउँछु। यसरी मोइस्चराइजर लाएर एकछिन राख्छु सुक्नको लागि, अनि त्यसपछि यो लाउँछु मैले, यो सनस्क्रिन लाउँछु। अनि ब्लेन्डर गर्छु। मेरो ब्लेन्डर पनि भइसकेको छ। अनि लिपस्टिक लाए पनि भयो, नलाए पनि हल्का लाएको मैले, धेरै लाउँदिनँ। कस्तो भयो त साथीहरूमा? हुन त कस्तो नै हुन्छ र हैन, मैले अलिकति मोइस्चराइजर अनि सनस्क्रिन मात्रै त लाएको छु। अब घाममा हिँड्नको लागि सनस्क्रिनको त एकदमै अति आवश्यक छ नि त। सो मैले थोरै सनस्क्रिन र मोइस्चराइजर क्रिम लाएको छु भन्दै अब म रेडी भइसकेँ, एकछिनमा निस्किन्छु होला। बाटोतिर के कस्तो हुन्छ म हजुरसँग देखाउने कोसिस गर्छु र एकछिनमा भेट्छु है त साथीहरू। लोछार अर्थात् लोसार गुरुङहरूको नयाँ वर्ष नयाँ वर्ग फेर्ने साल भन्छ नि त हैन। लोछार जस्तै हामीले पनि नयाँ कपडा फेर्ने भनेको, तर बनाउनु त बनाइयो, हामी चेलीबेटीहरूको ड्रेस चोलो घलेक बनाउनु त बनायो, तर यो घलेक सल्लाह गरेदेखिको सिलाउँदासम्मको दुःख के एकदमै कति झमेला के साथीहरू। सबभन्दा त मेरो जोडा र मलाई एकदमै झमेला भयो, एकदमै दुःख पायो भनौँ न, एकदमै दुःख भयो भनौँ न। अब पहिला दिदीबहिनीहरूसँग सल्लाह माग्नु पर्यो, त्यसपछि सेलेक्ट गर्नु पर्यो, अनि किन्न अर्डर दिन जानु पर्यो, फेरि लिन जानु पर्यो। त्यति मात्र नभएर फेरि समाजमा वितरण गर्नु पर्यो, अनि सिलाउने टेलरमा देखाउन जानु पर्यो। गर्दा गर्दा आखिरमा त हामीलाई पुगेन। फेरि पनि हामीले लिएर सिलाउन दिएको, फेरि पनि हाम्रै चोलो एक्सचेन्ज भइरहेको के। अब लिएर आयो नि त, लिएर आयो, आखिरमा त एक्सचेन्ज भएछ। अनि अर्काको आफूसँग आफ्नो नाप र अर्काको नाप त कता मिल्छ त नि, कसरी मिल्छ त नि साथीहरू होइन। फेरि पनि हामी जोडेर म जानु नै पर्यो। म त भन्छु यो चोलो सिलाउँदा चाहिँ मेरो जोडेर मैले पाउनासम्मको पाएँ कि दुःख साथीहरू। तर के छैन, आफ्नो दिदीबहिनीको लागि यति सहयोग गर्न पाउनु भाग्यको कुरा हो हैन। बार बार यस्तो मौका पाउँदैन। हामीले यति धेरै दिदीबहिनीको लागि यसरी सहयोग गर्न पायौँ भन्ने त्यो सोच हुनुपर्छ। सो हामीले त्यस्तो कसैप्रति त्यस्तो गुनासो गरेको छैन। त्यो चोलोमा मेरो जोडाको नाम थिएन, अर्कैको नाम थियो, तर पनि हामी अब त्यो ठुलो भएको छ नि त, अर्काको भएपछि त अर्काको नाम भएपछि त ठुलो हुन्छ नि त। फेरि पनि मेरो जोडेर म त्यो चोलो बनाउन जाँदैछौँ है त साथीहरू। अहिले भने साथीहरू म अन्नपूर्ण टोलमा आइपुगेछु। अनि मैले यहाँ एउटा नेटको कागज के हो के हो के भन्छ यो पनि पाएको छु है। अनि यताबाट मेरो जोडा आउँदै रहेछ। जोडा हामी कहाँ जाँदै हो रे?
चोलो बनाउने ठाउँमा।
थर्काइदिउँ त्यो बहिनीलाई, निर्मला बहिनीलाई थर्काइदिने हो अब है।
थर्काउने हो,
हाम्रो चोलो साटा साट गरिदिएको, अब
कसै बिगारेको त होइन, साठी गएको हो कि, सानो ठुलो भइगइरहेछ, मलाई ठुलो परिगएछ।
साठी गएको हो। फेरि हामी चोलो बनाउन जाँदैछौँ। पनि हामी आइपुग्यौँ निर्मला एन्ड निस्मा टेलर्समा। तिर त हामी छौँ अहिले सुपर मार्केटमा छोबाको लागि चाउचाउ किन्न आएको हामी।
हामी जाँदैछौँ धौलागिरी टोलतिर।
सानो पुलो पुऱ्याएर च्यारो चोएर बेलुका
तुछाबाट पारै। हामी जाँदैछौँ लक्ष्मी टोलतिर। के गर्न आएको हो कि हामी दिनदिनै यो टोलतिर? जोडा के
काम नपाएर यतिकै। कहिले त काम नपाएको जस्तो नि लाग्छ नि। काम नपाएको भन्दा घर बेसरी धेरै काम छ।
अन्त
अब घरै काम गरिराखौँ भने फेरि यस्तो हिँड्नुपर्छ।
कहिले लक्ष्मी टोल, कहिले के टोल, मिलन टोल है, कहिले सुनकोशी टोल,
आज साडी लिएर नि गएन हो, साडी दिएको त 2 महिना नि भयो होला।
ब्रिकुडी टोल गएको छैन अझै।
ए आमा एमा नि ए
सधैँभरि घुमेको घुमे, हिँडेको हिँडे,
साह्रो
घर एक दिन राम्ररी बस्न पाउँदैन, के गर्नु, हिँड्या हिँडे हिँड्या हिँडे। वाउ, यस्तो राम्रो फुल रहेछ साथीहरू यो फुल। यो सोस्तानी फुल त खास त माघमा हो के अरे फुल्ने होइन, तर अहिले नै फुलिसके रहेछ। अनि हामी आएको मेरो छोबा यानि कि मुना गुरुङको घरमा हामी आइपुग्यौँ भर्खरै मात्रै। ओ छोबा, म तोल छाम पारे आमा
ए मारे उसीले क्या ट्याक्कले टोएर मारेको नि चोखेलो।
चु। ओ my God, यस्तो राम्रो भएको के आमा। आहा, हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो फुल। ए ए ए ओ लोट्ने लाग्यो म त। के ए चखो चखो न्याउली गाजी लुई खेमको
के तोयो बिहा विधि बोलायो नि गरेको थियो बिहा
ल फुल। आमा आमा ए फुल त
आदि हाँ सुजिया बि
केमा छुटे म नरचु वर्ष।
या बि नियन तो क्या मजा वा त्यो जाइलन छ बि
ngल यो बिहिबारे
सुबारे बारे पुर्ने ज्यामिरे मम त हो जोडा।
त्यो अबिल थिमी त जा। सुन्तला खाने हाम्रो तरिका।
यो फेरि गाउँको ज्यामिर है गाइस, मलाई त नदेखाउनु न,
किन नदेखाउन, राम्री मान्छेलाई देखाउनु पर्छ।
म अलि बेलुन जस्तो पो देखाएँ क्या।
अनि पछाडि फेरि फुल पनि त्यस्तै राम्रो छ, मान्छे पनि त्यस्तै राम्री।
राम्रो भनिदिएकोमा धन्यवाद मेरो फुपूलाई।
स्वागतम।
मुई आयो त आज
यस्तो राम्रो फुल अनि यस्तो राम्रो बाती कसले बनाउँछ साथीहरू? यदि यस्तो बाती चाहिएमा सम्पर्क गर्नुहोला है मुना गुरुङसँग। यस्तो राम्रो छ कि मेसिनले बनाएको जस्तै। अनि फुल पनि त्यस्तै राम्रो छ। फेरि अघि लालपाते पनि देखाइसकेँ मैले। छोबाको लोसरको चिनो, के अरे लोसरको गिफ्ट र यहाँ बाला आइसकेको छ है साथीहरू। यस्तो राम्रो छ। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया मादीको भने जस्तै। अघिसम्म हामी दुईजना थियो भने अहिले तिनजना भइसकेछौँ।
भरेसम्म कतिजना हुन्छ?
भरेसम्म कतिजना हुन्छ। अनि लक्ष्मी टोलमा थियो हामी, के के टोल र लक्ष्मी टोल है, लक्ष्मी टोलमा थियो। अहिले हामी जाँदैछौँ के टोल हो त्यो, मिलन टोलतिर। मिलन टोलतिर जाँदैछौँ साथीहरू। कामै यस्तै हो, मिलन टोल लक्ष्मी टोल घुम्ने अनि दिन कटाउने घर जाने।
गरममुखतिर त बासै भएन यिनीहरू दुईजना। त्यो पछि पछि म पनि हो फेरि,
अब आफ्नो समाज घर यतै छ, साथीभाइ यतै छ, आफन्त यतै छ, के गर्नु, आउनै पर्यो है।
आफन्त यतै छ।
ल यसरी हिँड्दैछौँ। लु को हिँडिरहेको छ यसरी? घरमा कति काम छ फेरि, घरको काम पनि घरमा पनि काम छ, बाहिर पनि। अब बाहिरको काम पनि परेरै हो नि त, यस्तै हिँडेको होइन, न त बिना भएको त को हिँड्छ फेरि। अब त झन् ल्होसार आएछ, एक दिन पनि हुँदैन होला घर त। 10 गतेबाट फागुनसम्मै हुन्छ। 10 गतेबाट हिँड्या हिँडै हुन्छ। अब फेरि पनि हामी आइपुग्यौँ मिलन टोलमा, लु दिदीको घरमा। घुम्दै फिर्दै घर घरै डुल्यो दौस्यो रे, ए घर घरै डुल्छौँ दौस्यो रे, ए ल्होसारे आयो दौस्यो रे। भ्लग आउँदैछ, भ्लग। तयारी अवस्थामा रहनु होला। खाजा सुरु भएको छ है, मिठो मिठो।
मिठो मिठो लो, दुईटा बहिनीले बनाएको है गाइस।
ल, फेरि पनि हामी आइपुग्यौँ निर्मला टेलरमा। अनि अहिले चारजना भइसकेको छ हामी। यतिखेर भने हाम्रो काम भ्याइसकेको छ। हामी घर जान आँटेको। यस्तो साँझ परिसक्यो साथीहरू। ओके साथीहरू, अहिले भने म घर आइपुगेको छु र आज दिनभरिमा हामी कहाँ कहाँ गयौँ भन्ने कुरा त हजुरहरूले देखिसक्नु भएको छ। किनभने मैले सुरुमै भनिसकेँ, मेरो आफन्तहरू, मेरो इष्टमित्र, साथीभाइ अनि समाजघर सबै उता नै भएको हुनाले म प्रायः जसो उता नै जानुपर्ने काम हुन्छ होइन। आज पनि हामी त्यसरी नै डुल्यौँ, त्यसरी नै गएर फाइनली म घर आइपुगेँ। अनि कस्तो लाग्यो हजुरलाई आजको भिडियो, कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुन्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।